यो दुई तल्ला तीन तल्ला होइन, उसको नै चारवटा कोठा बनाइदिनुहोस्। त्यसैमा वैशाखदेखि हामी नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै हामी जस्तो अवस्थामा विद्यालय थियो त्यस्तो बनाइदिनुहोस् र यो व्यथितिलाई यहाँ जुन देखिएका समस्या छ त्यो सबलाई हटाइदिनुहोस्। हाम्रो विद्यार्थी।
दर्शकवृन्द नमस्ते, प्रणाम। अहिले हामी बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 7 मा रहेको श्री फकिरागिरी राजेश्वरगिरी माविमा छौँ र यहाँ हामी आउनुको मुख्य कारण के छ, यहाँहरू विद्यार्थीहरूलाई चाहिँ उचित फिल्डको व्यवस्थापन, उचित बिल्डिङको व्यवस्थापन नभएर उहाँहरू दोधारमा पर्नु भएको छ र यहाँ स्कुल व्यवस्थापनसँग पनि हामी कुराकानी गर्नेछौँ, किनभने अब 1.5 साल मात्र अर्को चुनावको बाँकी छ, 84को चुनाव आउनमा यो 5 वर्षमा पनि एउटा स्कुललाई चाहिँ एउटा बिल्डिङ व्यवस्थापन नगर्न सक्नु एउटा बडा ठुलो विडम्बनाको कुरो छ। यसै विषयमा केन्द्रित रहेर यहाँ स्कुल व्यवस्थापन स्कुलको प्रभाव हुनुहुन्छ हामीसँग, उहाँसँग कुरा गर्न चाहन्छु। उहाँले सर्वप्रथम यी कुरा गर्नुभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि राजु सर, यो स्कुलमा चाहिँ एउटा उचित बिल्डिङको व्यवस्थापन नहुनुको मुख्य कारण के बन्न जान्छ? यो आखिर शिक्षासँग खेलवाड कहिलेसम्म हुन्छ र?
अब यो त शिक्षाको कुरा उठाइदिनु भयो भने शिक्षा चाहिँ संविधान प्रदत्त मौलिक हकको जनताको कुरो हो र यसमा कसैले कुनै किसिमको चाहिँ लापरवाही आनाकानी गर्न नपाउने अवस्था रहेको हुनाले पनि र यो नगरपालिकाबाट स्थानीय सरकार मातहतमै अहिले शिक्षा रहेको हुनाले नगरपालिकाले हामीलाई चाहिँ 2080-81मै ठुलो बजेट, ठुलो धनराशि यानि 1 करोड 41 लाखको बजेट दिएर यहाँ अत्याधुनिक भवन बन्न लागेको भनेर चाहिँ सुन्दाखेरि हामी पनि निकै हर्षित भयौँ त्यो कुरालाई हो।
मतलब त्यो कागजी प्रक्रियामा मात्र रह्यो।
अनि त्यसपछि चाहिँ एक वर्षपछि त्यो ठेक्का भयो। ठेकेदार चाहिँ पोहोर साल यानि 2081मै मङ्सिर महिनामा यहाँ आएर अब उसले चाहिँ यहाँको यो भवन बनाउने स्थलमा खाल्डो खनेर अब काम सुरु भयो भनेर रडसड अलिअलि खसालेर सुरु त गर्यो, तर यो कहिले पुरा हुने हो त्यो चाहिँ निश्चितता भएन। यस सन्दर्भमा हाम्रो व्यवस्थापन समिति लगायत म पनि नगरपालिकाका सरोकारवाला व्यक्तित्वहरूसँग, कर्मचारीहरूसँग पटक पटक अनुरोध गऱ्यौँ कि कमसेकम विद्यालय जस्तो संवेदनशील ठाउँमा जुन जनताको मौलिक हक हो त्यस्तो ठाउँमा यस्तो किसिमको चाहिँ यदि राजनीति नै हो भने यस किसिमको राजनीति नहोस्। हामी राजनीति गर्ने होइन, हामी शिक्षक हो, हामी पढाउन आएको हो, विद्यार्थी पढ्न आएको हो, हाम्रो के गल्ती? कमसेकम विद्यालय त बनाइदिनुहोस्। आज यो विद्यालयको जुन अवस्था छ, विगतका दिनमा यो विद्यालय अलिकति चाहिँ खस्केको अवस्था भए तापनि आज हरेक यो एरियाकै गार्जियनहरूको एउटा रोजाइको विद्यालय बनेको हो। एकातिर यस्ता पनि विद्यालयहरू छन् जहाँ सरकारीमा अभिभावकज्यूहरू चाहिँ जान आफ्नो बच्चालाई लिएर जान चाहनुहुन्न। अर्कोतिर यो विद्यालयको ठिक उल्टो परिस्थिति सिर्जना भयो। यहाँ हरेक वर्ष 200-300 चाहिँ नयाँ भर्ना हुने अवस्था हो। अहिले पनि गार्जियनहरू नयाँ जुन बाल विकासमा शिशु क्लास जसलाई हामी भन्छौँ त्यहाँ भर्ना हुन चाहने अभिभावकहरू अहिले पनि आएर यहाँ चाहिँ बच्चा लिएर आउनुहुन्छ, धाइराख्नु भएको छ। तर हामीसँग अब लिने कहाँ, बच्चालाई राख्ने कहाँ, त्यो समस्या भएकोले र विद्यालय सञ्चालन गर्नका लागि विभिन्न पक्षहरू सबै सकारात्मक हुनुपर्दा आज यो भौतिक अवस्थाको कारणले हुनुपर्ने शिक्षक विद्यार्थीको अनुपातमा शिक्षकको जुन व्यवस्थापन राज्यले गरेको हो त्यो दरबन्दी अनुसार शिक्षक पनि नभएकोले विद्यालयले जुन प्रतिफल दिनु पर्यो, विद्यालयमा विद्यार्थी जुन उद्देश्यले आएको हो त्यो उद्देश्य पुरा हुन नसक्ने अवस्था भएकोले र कमसेकम यो फिल्डमा चाहिँ अहिले जुन तपाईँ हेरिराख्नु भएको छ फिल्डको जुन अवस्था हो सो अवस्थालाई हेर्दाखेरि यहाँ यत्रो 20 mm 25 mm का डन्डीहरू जथाभावी चाहिँ फालिएको अवस्था छ। यदि कुनै बच्चालाई केही दुर्घटना भइदियो अथवा यो खाल्डो जसमा चाहिँ अहिले त सुकाइएको छ, नगरपालिकाबाट नै सुकाइएको, तर यसमा चाहिँ जुन पानी घाँटीसम्म पानी थियो त्यसमा कुनै बच्चा डुब्दियो भने भोलि को जिम्मेवार हुने? एउटा प्र मात्रै जिम्मेवार हुने कि सम्पूर्ण सरोकारवालाहरू हुनुपर्दछ? यसको लागि चाहिँ आज हामी शान्तिपूर्ण ढङ्गले नगरपालिकामै गएर, किनकि नगरपालिका हाम्रो नजिकै हो, 200-250 मिटर जति छ, जब आफ्नो राजधानीमै रहेको आफ्नो यत्रो नजिक रहेको विद्यालयको यो अवस्था हो भने बाँकीका विद्यालयहरूको अवस्था कस्तो होला, सो सन्दर्भमा पनि ध्यान आकर्षण गराउनका लागि शान्तिपूर्ण ढङ्गले हामी कक्षा 10 र 12 का विद्यार्थीलाई लिएर चाहिँ उपस्थित भएका थियौँ।
र कृपया सबै सरोकारवालाहरूसँग, पत्रकार भाइहरूसँग, सम्पूर्ण पक्षसँग अनुरोध मेरो व्यक्तिगत र विद्यालय परिवारको तर्फबाट के छ भने हामी तपाईँहरू माझ चाहिँ राजनीति गर्न चाहेको होइन, हाम्रो स्वार्थ पनि होइन, हामी नेता पनि होइन, तर यो विद्यालयको एउटा सदस्य भएको नाताले यो विद्यालयलाई बनाइदिनुपर्छ। र आगामी दिनमा अब वैशाखमा चाहिँ 4 महिना 5 महिना बाँकी हो, वैशाखमा चाहिँ पुनः नयाँ आशा लिएर नयाँ भर्ना गर्न चाहने जुन विद्यार्थी भाइ बहिनीहरू छन् तिनीहरूलाई चाहिँ उचित ढङ्गले बसाइको व्यवस्था होस्, त्यसको लागि चाहिँ भवन कमसेकम आवश्यक हो, त्यो बनाइदिनुहोस्। त्यही जानकारी गराउने उद्देश्यले हामी चाहिँ त्यहाँ पुगेका थियौँ। हामी र यो एसएलएफ खबरको भाइ रोशन गुप्ताज्यूलाई के अनुरोध गर्दछु भने यो खाल्डोको अवस्था जस्तै यो फिल्डको पनि जे अवस्था छ वास्तविक त्यो देखाइदिनुहोस्। र कतिपय यस्तो पनि चाहिँ शङ्काका कुरा हुन्छन् कि विद्यालयमा विद्यार्थी छ कि छैन, यो यिनीहरूले ढाँटिरहेछ कि, त्यसको लागि हामी सम्पूर्ण जितपुरवासीलाई नै, जितपुर सिमरा नगरपालिकावासीलाई नै अनुरोध गर्छौँ कि आएर कमसेकम विद्यार्थीको सङ्ख्या हाम्रो हेर्नुहोस् र त्यो विद्यार्थी पढ्न पाउँछ कि पाउँदैन, त्यसको लागि हजुरहरू नै चाहिँ उचित जे हुन्छ सल्लाह सुझाव हामीलाई दिनुहोस्। यदि होइन तपाईँहरू शिक्षक हो, तपाईँहरूलाई त्योसँग के मतलब, विद्यार्थीलाई के मतलब, जस्तो छ त्यस्तोमा हुन्छ भने हामीलाई भन्नु केही छैन। होइन, गुणस्तरीय शिक्षा सबैको आज राज्यकै नारा रहेकोले र जनताको मौलिक हक भएको हुनाले त्यसलाई चाहिँ सम्पूर्णमा अनुरोध छ, मेरो बिन्ती छ कि यो विद्यालयलाई बनाइदिउँ। नगरपालिकाले पनि के अनुरोध गर्दछु भने अहिले यदि बन्नेवाला छ भने यसलाई थालनी गरौँ, होइन भने यो मेटेरियलहरू जति छ त्यसको चाहिँ के कानुनी प्रक्रिया हो त्यो पुर्याएर अनि चाहिँ ठेकेदारलाई जिम्मा लगाइदिउँ। उदाहरणकै रूपमा मैले भने नि, मेरो विद्यालय सँगसँगै अर्को पनि ठेक्का लागेको विद्यालय हो नेपाल राष्ट्रिय मावि, यो 16 नम्बर वा आधा आबी 16 नम्बरमा, उहाँ त्यहाँको पनि यस्तै अवस्था हो। त्यसैले यो ठेकेदारको पनि बदमासी हो भनेर चाहिँ भन्न,
यस्ता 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 ठेकेदारलाई चाहिँ कालो सूचीमा किन राखिँदैन?
अब त्यो त नगरपालिकाको प्राविधिक विषय हो, त्यो हामीलाई थाहा हुँदैन। नगरपालिकाले प्रयास पनि गरिरहेछ र गर्छन् सायद। अब आज त्यहाँ पाइएको आश्वासन अनुसार त्यहाँका हाम्रो जो सरोकारवाला कर्मचारी सरहरू हुनुहुन्छ उहाँहरूले भन्नुभयो कि सर यसको प्रक्रिया छ, अब आजदेखि नै हामी यसको थालनी गर्छौँ र कुनै न कुनै एउटा निर्क्योल निकाल्छौँ भनेर आश्वासन दिनुभएको छ।
अब सर जाँदा जाँदै यहाँका नगर प्रमुख उपप्रमुखलाई के आग्रह गर्न चाहनुहुन्छ यो शिक्षाको भवनलाई लिएर, यो विद्यार्थीहरूको भविष्यलाई लिएर?
म सम्पूर्णलाई, नगर प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई लगायत हाम्रो कर्मचारीका जुन एउटा सर्वोच्च स्थानमा बस्नु भएको छ सर, उहाँ सचिव सहसचिव सर हुनुहुन्छ, उहाँ जतिको बुझ्ने हामी पनि छैन, उहाँ त हामीभन्दा धेरै घुमेको, धेरै चिज बुझेको, केन्द्रमा बस्नुभएको व्यक्तित्व भएको हुनाले उहाँले कमसेकम यो कुरालाई चाहिँ, यो पीडालाई बुझिदिनु पर्यो र विद्यालयलाई चाहिँ कमसेकम उहाँ आफ्नो रिजिनमै हेरिदिनु पर्यो र बनाउन लगाइदिनु पर्यो। म उदाहरणको रूपमा अब दोष कसलाई दिने, हाम्रो यही नगर प्रमुख उपप्रमुखज्यू र हिरालाल पुडी सर चाहिँ प्रशासकीय अधिकृतको रूपमा आउनुभएको थियो। जब हाम्रो विद्यालयले भर्ना थेग्न सकेन त्यो अवस्थामा उहाँ आएर हिरालाल पुडी लगायत हिरालाल पुडी सर लगायत हाम्रो प्रमुख सर, उपप्रमुख सर सम्पूर्णजना आएर यो माथिको जुन तल्ला हेरिराख्नु भएको छ तपाईँ, त्यो तल्ला उहाँहरूले बनाइदिनु भयो। त्यसको लागि चाहिँ एक महिना मात्रै लाग्यो र आज चाहिँ आभार प्रकट गर्दछ यो विद्यालयले कि त्यो नयाँ भर्ना हुन चाहने बच्चाहरूको लागि चाहिँ एउटा आश्रय उहाँहरूले दिनुभयो र त्यो बच्चालाई हामी पढाउन पायौँ। यदि नगरपालिकाले चाह्यो भने यो धेरै ठुलो कुरो होइन, धेरै यसलाई चाहिँ इस्यु बनाउनु हुँदैन। यो एकदम उहाँहरूले चाहनुभयो भने ठिक छ, 15 दिन फेरि हामी कुर्छौँ। जब यति दुःख भोग्यौँ भने 15 दिन कुर्ने, किन नकुर्ने, शान्तिपूर्ण ढङ्गले कुर्ने। हाम्रो कुनै कार्यक्रम छैन यसपछि फेरि हामी यथावत रूपमा आज पनि शुक्रबारको दिन विद्यालय 2 सिफ्टमा चल्छ, 5 घन्टे शुक्रबार हामी चलाउँछौँ। आज पनि पढाएर लगेको, हामीले कुनै किसिमको फ्रड गरे होइन। र 15 दिन फेरि हामी वेट गर्ने र त्यहाँ गएर फेरि हाम्रो विद्यार्थी जाने, त्यहाँ कुनै क्रियाकलाप गर्ने त्यस्तो हाम्रो कुनै योजना होइन। मात्र म व्यक्तिगत रूपमा जान्छु, ध्यान आकर्षण गराएँ, म व्यक्तिगत रूपमा लिखित मौखिक चाहिँ उहाँहरूसँग पुनः अनुरोध गर्दछु कि कमसेकम यहाँ 3 तल्ला होइन, त्यत्रो अत्याधुनिक नबने पनि कमसेकम खम्बा र फुस्कै बनाइदिनुहोस् कि त्यसमा हामी चाहिँ विद्यालयलाई विद्यार्थीलाई पढाउन पाऊँ, विद्यार्थीलाई पढाउन एउटा कक्षामा राखेर पढाउने त्यस किसिमको चाहिँ विद्यार्थीको कोठा बनाइदिनुहोस् भएकै विद्यार्थीलाई।
ध्यान आकर्षण गर्नको लागि राख्न पाओस्।
र आगामी दिनमा तपाईँहरूले कुनै किसिमको भर्ना कार्य नगर्नुहोस् भनेर निर्देशित गरिदिनुहोस्। त्यसको लागि मात्र गएका थियौँ।
अब चाहिँ व्यक्तिगत रूपमा एउटा प्रको जिम्मेवारी लिएको हुनाले म जान्छु भन्छु, हाम्रो शिक्षक साथीहरू जानुहुन्छ भन्नुहुन्छ, यो विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ लगेर हामी कुनै किसिमको त्यस्तो गलत नियतले कार्य गर्ने छैन भनेर म आज नै यो कुरा सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र फेरि पनि यदि मेयर साहेब, उपमेयर साहेब र प्रशासकीय प्रमुख लगायत त्यहाँ उच्च ओहदामा बसेका कर्मचारीहरू यदि चाहनुभयो भने यो धेरै ठुलो कुरो होइन। यदि सरहरूबाट भएन भने कमसेकम यो 2 तल्ला 3 तल्ला होइन, पुसको नै 4वटा कोठा बनाइदिनुहोस्। त्यसैमा वैशाखदेखि हामी नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै हामी पुरै जिम्मेवारी वहन गरेर पढाउनेछु भने समेत बाचा म गर्छु। हामीलाई धेरै अत्याधुनिक बिल्डिङ चाहिएन, सामान्य बिल्डिङ भए पनि पुग्छ। जस्तो अवस्थामा विद्यालय थियो त्यस्तो बनाइदिनुहोस् र यो व्यथितिलाई यहाँ जुन देखिएका समस्या छ त्यो सबलाई हटाइदिनुहोस्। हाम्रो विद्यार्थीहरू पिटी गर्न पाइरहेको छैन, अन्य जुन सरकारद्वारा दिइएका सुविधाहरू छन् त्यो सुविधाबाट वञ्चित भइरहेका छन्, त्यसले सबैलाई नकारात्मक असर परिरहेछ। त्यस्तो नगरौँ भने हृदयबाट नै अनुरोध गर्दै म भाइलाई यो जानकारी गराएँ।